प्रहरी र चाहिँ अध्यागमन कर्मचारी मारामार कुस्ती खेलेको छ।
त्यो सुनको भागबण्डा नमिल्या हो भने त्यहाँ के हो?
हेर्नु यो ताण्डव के हो? अनेक चिज हुनसक्छ नि। जहाँ चाहिँ के भन्दाखेरि विमत हुन्छ, जहाँ विमति हुन्छ, जहाँ डिस्टर्बेन्स हुन्छ, जहाँ के एक्लै खाउँ मै खाउँ मै लाउँको परिस्थिति जन्मन्छ, अर्को तत्त्वले त्यहाँ खेल्न खोज्छ। यो दृश्य देख्दाखेरि यो त लज्जास्पद परिस्थिति।
अब यता विमानस्थल भारतीय कम्पनीलाई दिने कुरो आइरहेछ, अब यता नेपालका सुरक्षा निकाय चाहिँ मुकामुकीमा व्यस्त छन्। हेर्नुहोस् न,
अनि खोजेको भारतले त्यही त हो नि। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बिपमा सम्झौता गरेर भारतीय चाहिँ सेनाले चाहिँ त्रिभुवन विमानस्थललाई सुरक्षा दिन्छ भनेर सन्धि गरेर आएका थिए, विरोध भएर रोक्या न हो। एउटा बालेनले एउटा न्युयोर्क जस्तो सिटी बनाउँदैछ, त्यसको पार्किङ स्थल हेर्नु, दुनियाँ हेर्नुहोस् होइन। भने एउटा मेयरले चाह भने यति गर्न सक्छ भने देशको प्रधानमन्त्रीले किन गर्न सक्दैन? This is अहम प्रश्न हो कि। अनि गर्न सकेन भने कुर्सी छोड्नु पर्यो। बालेनबाट त सिक तिमीहरूले, केही न केही त गर, केही न केही गरेर मरेर जाऊ। कमसेकम कालो नेपालको इतिहासमा कालो अक्षरले नाम नलेखाऊ, स्वर्णिम अक्षरले नाम लेखाऊ, ताकि तिम्रा फोटाहरू पनि टाङ्न परोस्, यो हाम्रो चाहिँ लिडर थियो भनेर। खै तिमीले दिएको मौका, ए कति खान्छौ भने मरेर जानु छ।
जसले आफ्नो सन्तानको भविष्य यो देशमा देख्दैन उसले नेपाली जनताको भविष्य कसरी बनाउँला सर?
तपाईँले भन्नुहोस् न, कुन नेताको चाहिँ तपाईँको चाहिने सन्तानहरू यहाँ नेपालमा पढेको छ? अस्ट्रेलिया, अमेरिका, जापान, बेलायत, फ्रान्स, हरेक ठाउँमा चाहिँ उच्च नेतृत्वका व्यक्तित्वहरू गएर पढेकै छन् त। सानो कुरालाई यो तिनलाई पहाड बनाएर एउटा नेतृत्वले यो खालको चाहिँ प्रचार प्रसार र अभिव्यक्ति आफैमा चाहिँ के भन्दा अपमानजनक छ। भाइ फुटेको आवाज लुटे हेर्नुहोस्, यहाँ त के छ भन्दा युनाइटेड हुने त सवालै छैन। मभन्दा त के कम हो, म जस्तो खुबी तसँग कहाँ छ र? मै नै देश हाँक्ने हो, मै नै लङ्का जलाउने हनुमान हो। यो अहमताको पराकाष्ठाबाट यहाँ त भविष्य कहाँ छ? भविष्य दिने कसले हो? अदालतमा चाहिँ 18 जना मध्ये 19 जनामा फेल भएको न्यायाधीशलाई पार्टीले टिको लगाएर न्यायाधीश बनाउँछ। यो देशमा के न्याय रह्यो र देशमा के आशा गरेर बस्ने? के नेता भन्नुहुन्छ त विदेशीका गोठाला कर्मचारी हुन्, कर्मचारीले के गर्छ? रिपोर्टिङ गर्छ, भत्ता खान्छ। देशप्रति त कुनै पनि एक जवाबदेही छैन। हरेक चाहिँ नेताको तपाईँ पछि लाग्नुहोस्, त्यसले अन्तर्घात गरेकै हुन्छ, राष्ट्रघात गरेकै हुन्छ, भ्रष्टाचार गरेकै हुन्छ। सबै चाहिँ के भन्दा मुकुण्डधारी हुन्। राजा ल्याउँछु भन्छन्, भत्ता खाइरहेछन्, धर्म ल्याउँछु भन्छन्, ती पहेँलो वस्त्र लाउने पनि तपाईँको चाहिँ त्यो जोगीहरूले पनि भत्ता खाइरहेछन्। हेर्नुहोस् ला, जोगी त यो देश बिगार्ने जोगी हुनु तपाईँको।
जोगीहरूले पनि भत्ता खान्छन्? के भने? के भने फेरि मार नै सर, हेत्तेका भोलि
यो जोगी कम्बल ओढे सुन, कम्बल ए त्यो मुखले भनेर त्रिशुल बोकेर यी जोगीहरू चाहिँ सिआइए र रका एजेन्ट पनि भएको छन्।
त्रिशुल बोकेर सडकमा आउला नि सर। फेरि के जोगीहरू सिआइ के भन्ने?
तपाईँ के बुझ्नुहुन्छ तपाईँले भने? यो त माई खाने हो नि त। तपाईँ यी जोगीले बिगार्यो देश हो, यी सबै भोगी भइसके। जोगीले आफ्नो नृत्य बिगारे, पण्डितले आफ्नो विवेक बिगारे, संस्कार बिगारे, धर्म छाडे, यी विधर्मीहरूले देशलाई यहाँसम्म खाल्टा पारे। यहाँ कोही सत्य छैन। सब चाहिँ के हुनु भन्दाखेरि भ्रष्टाचारी, दुराचारी, मै खाउँ मै लाउँ, अरूलाई मारौँ, जनतामाथि टेकेर जनतालाई गलत आश्वासन दिएर जनतालाई चाहिँ उचालेर चाहिँ के भन्दा रोडमा ल्याएर सत्ताको रोटी सेकाउने, लासमाथि राजनीति गर्ने, आफ्नो विरासत बचाउने यो श्रृङ्खला हो। राजनीति होइन, गन्दगी नीति हो, यो डर्टी गेम हो। नेपालमा राजनीति छैन, यो सिन्डिकेट हो, कम्पनी हो। एउटा कम्पनी चलाइरहेको छ, Prachanda and company, KP and company, Madhav and company, all are the company. हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग पूर्व डिएसपी कृष्णप्रसाद शर्माजी हाम्रो साथ हुनुहुन्छ। सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ सर?
आरामै हजुर।
अब राप्रपाका नेता नेतृबीच त जुवारी चलेको छ त, के भएको छ यो?
अब भाइ फुटेको आवाज लुटे हेर्नुहोस्, यहाँ त के छ भन्दा युनाइटेड हुने त सवालै छैन। मभन्दा त के कम हो, म जस्तो खुबी तसँग कहाँ छ र? मै नै देश हाँक्ने हो, मै नै लङ्का जलाउने हनुमान हो। यो अहमताको पराकाष्ठाबाट त देशको राजनीतिक चाहिँ निकास विकास यो धरापमा परेको अवस्था पनि छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेलज्यूलाई त समर्थन गरेकै अवस्था पनि हो। तर चाहिँ के भन्दा अब एउटा नेतृत्वमा पनि त्यहाँ के छ भन्दा विभक्त छ। हेर्नुहोस्, पुरानो चाहिँ अनुहारहरू त्यहाँ छन्। हामीले नयाँ पुस्ताले केही गरोस् भन्ने कुरामा हामी चाहिँ सदैव ध्यानाकर्षण गराएको कुरा पनि हो। जनतालाई पनि एउटा भनौँ सुझाव सल्लाह चाहिँ अनुरोध गरेको अवस्था पनि हो। एउटा पार्टीको अध्यक्ष भएर एउटा नेत्री अब चाहे अमेरिकामा जाउन् चाहे जापानमा जाउन्, अब उनको श्रीमान मतलब काम कारबाही गर्ने व्यवसाय अमेरिकामा रहेको अवस्थामा यो सानो कुरालाई यो तिनलाई पहाड बनाएर एउटा नेतृत्वले यो खालको चाहिँ प्रचार प्रसार र अभिव्यक्ति आफैमा चाहिँ के भन्दा अपमानजनक छ भन्ने हामीले विश्लेषण गरेका छौँ। त्यसैमा पनि चाहिँ के भन्दा अब त्यहाँ तपाईँको महाकाली सन्धिको चाहिँ नि महान चाहिँ नि भनौँ योजनाकारै चाहिँ नि अब पशुपति शमशेरज्यू हुनुहुन्छ, प्रकाश चन्द्र लोहनीज्यू हुनुहुन्छ होइन। अहिले प्रकाश चन्द्र लोहनीज्यू र चाहिँ राजेन्द्र लिङ्गदेलज्यू पनि दरार परेको अवस्था छ। उहाँ पत्रकारिता छोडेर देशको विकास, उन्नति, समृद्धि र प्रगति गर्छु है भनेर जानुभएका विद्वान शालीन चाहिँ रविन्द्र मिश्रज्यूको पनि अब म राजनीतिमा भर्खर सिक्दैछु भन्नुभएको छ।
अब चाहिँ ज्ञानेन्द्र शाही पनि अब एक्लो भनौँ वान म्यान आर्मी भएर चाहिँ जे होस् देशको सवालमा चाहिँ मुलुकको सवालमा बोलि नै राख्नु भएको छ। यी यावत कुराहरू छन्। जबसम्म घर घर परिवारलाई व्यवस्थित र संरक्षित र सम्पादन गर्न सकिन्न भने राष्ट्र नै चाहिँ व्यवस्थित र सम्पादन होला भन्ने खालको कुराहरू यी सबै एजेन्डा भए के भन्दा धर्मको नाममा, राजाको नाममा, दरबारको नाममा अब चाहिँ जनतालाई चाहिँ यी बिना कामको भ्रम एजेन्डा विपरीतका काममा गएर केही कुराहरू चुकेको अवस्था चाहिँ छ। हेर्नुहोस्, हरेक अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा होइन, माओवादी सात टुक्रा भयो, एमाले 2-3 टुक्रा भइसक्यो, काङ्ग्रेस पनि अब विभक्त छ, अब उता शेखर कोइराला, देउपा, अब तपाईँको चाहिँ गगन थापा, यो जताततै यत्र तत्र सर्वत्र चाहिँ फुट लुट र चाहिँ देशलाई लुट बाहेक के विकल्प देखिएन। हेर्नुहोस्, किनभने यसमा चाहिँ अब छिन्न भिन्न तरिकाले एउटै गन्तव्य हो भने पृथक गन्तव्यबाट जाँदाखेरि त्यो के हुन्छ, शक्ति टुक्रिन्छ। शक्ति टुक्रिएपछि छिन्न भिन्न भएपछि राज्यले के गर्छ, दमन गर्छ। यही नै अवस्था हेर्नुहोस्, यो दुःखद पराकाष्ठाको रूपमा मैले यसलाई लिएको छु। हेर्नुहोस्,
होइन, जसले आफ्नो सन्तानको भविष्य यो देशमा देख्दैन उसले नेपाली जनताको भविष्य कसरी बनाउँला सर?
तपाईँले भन्नुहोस् न, कुन नेताको चाहिँ तपाईँको चाहिँ सन्तानहरू यहाँ नेपालमा पढेको छ? अस्ट्रेलिया, अमेरिका, जापान, बेलायत, फ्रान्स, हरेक ठाउँमा चाहिँ उच्च नेतृत्वका व्यक्तित्वहरू गएर पढेकै छन् त। यहाँ त भविष्य कहाँ छ? भविष्य दिने कसले हो? देशको सरकारले हो। अभिभावक जनताले चुनेको प्रतिनिधिले देशको विकास, राष्ट्रको विकास, युवाको स्वरोजगार, शिक्षा, घाँस बाँस कपास यावत कुरामा चाहिँ सुनिश्चित, व्यवस्थित, मर्यादित कानुनी राज्यको प्रतिस्थापना, सुशासनको प्रत्याभूति, दण्डहीनताको अन्त्य, भनौँ नैतिक बाँध र राष्ट्रको रूपमा रूपान्तरण गर्नुपर्नेमा यिनले नै चुकेका छन्। जब युवाले यो अवसर पाउँदैन, मा चाहिँ के भन्दा योग्यता छ, विज्ञता छ, क्षमता छ, त्यो व्यक्तित्वको यहाँ चाहिँ के छ भन्दाखेरि अब तपाईँले हेर्नुहोस्, अदालतमा चाहिँ 18 जना मध्ये 19 जनामा फेल भएको न्यायाधीशलाई पार्टीले टिको लगाएर न्यायाधीश बनाउँछ। यो देशमा के न्याय रह्यो र देशमा के आशा गरेर बस्ने? यो सबै यस्तो कालखण्ड, यो परिस्थिति जन्माएकै चाहिँ यी नेतृत्वले त हो नि त, यिनी पार्टीका उच्च शीर्षस्थ नेतृत्वले जन्माएका हुन्। त्यसैले अमेरिका, फ्रान्सको सम्भावना खै त?
होइन, सुन, यहाँ के
सम्भावना नभए त विकल्प खोज्नु परेन।
यहाँ सुन्न, जनता छोरालाई लडाउने होइन, जनता छोरालाई बुरुक बुरुक उचाल्ने होइन, जनता छोराको भोटले चाहिँ सत्तामा पुग्ने अनि आफ्ना छोराछोरीलाई विदेशमा सेफ ल्यान्डिङ गराउने होइन, अनि जनता छोरालाई चाहिँ काटमार गराउने, आन्दोलनमा उचाल्ने होइन, यो के सही कुरा हो? आफ्नो छोराछोरीलाई विदेशमा होइन, जनता छोराछोरीलाई सडकमा।
होइन, तपाईँलाई नाम नभन, दुई चारवटा चाहिँ विगतका मन्त्रीहरूले वासिङटन डिसीमा चाहिँ घर बनाएर बसेर एपार्टमेन्टहरू खोलेर सबै प्रायः चाहिँ एमसिसीका चाहिँ संवाहकको छन्, राष्ट्रघाती दलालहरू, देशद्रोहीहरूले अमेरिका, फ्रान्स, जापानमा भनौँ एपार्टमेन्टदेखि र बिल्डिङदेखि खोलेर अरबौँको चाहिँ प्रोपर्टी जम्मा गरेको चाहिँ यो त कलेक्टिभ डाटा पनि छ हेर्नुहोस् है, त समयले बताउला। भने देशका नै भएनन् यिनले त, किनभने यिन त अब पनि सर्वहारा वर्ग र होइन, दुखी दीन दुखीलाई समृद्ध बनाउँछु, राष्ट्र बनाउँछु, देश बचाउँछु, देशलाई सबैलाई समानुपातिक न्याय दिन्छु, हिमाल पहाड तराईमा बसेका चाहिँ जनताहरूलाई चाहिँ के भन्दा एउटा सुख सुविधा सम्पन्न बनाउँछु, शिक्षामा सुधार गर्छु, कृषिमा सुधार गर्छु, होइन, नैतिक बान बनाउँछु, यो राष्ट्रलाई चाहिँ यो विश्वकै शिरको रूपमा प्राकृतिक सम्पदाले ओतप्रोत भएको होइन यो राष्ट्रलाई चाहिँ बनाउँछु भनेर त आएकै होइनन् नि। यिनले त यहाँ के नेता भन्नुहुन्छ त विदेशीका गोठाला कर्मचारी हुन्, कर्मचारीले के गर्छ, रिपोर्टिङ गर्छ, भत्ता खान्छ। त्यहाँ देशप्रति त कुनै पनि यहाँको जवाबदेही छैन, कुनै नेतृत्वले पनि जवाबदेही भएन। अहिलेसम्म हजारौँ भनौँ नेता जन्मे, हरेक चाहिँ नेताको तपाईँ पछि लाग्नुहोस्, त्यसले अन्तर्घात गरेकै हुन्छ, राष्ट्रघात गरेकै हुन्छ, भ्रष्टाचार गरेकै हुन्छ। भनेपछि आफ्ना छोराछोरीलाई के भन्दा भौतिक रूपमा, आर्थिक रूपमा, अब भनौँ आवासको रूपमा, भनौँ आफ्नो पुस्तालाई पुग्ने गरी पैसा समेत जम्मा गरेर व्यवस्थित गर्ने यिनीहरूले जनताका छोराहरूलाई विभिन्न खालको आश्वासन दिएर, अब हामी जनताका छोरा पनि उस्तै, यिनीहरूलाई चाहिँ के भन्दा महाप्रभु मानेर यिनको पैताला पनि आफ्नो भविष्य छ भने ठानेर दुई चोक्टा मासु एक प्याक रक्सी र त्यो मासु भातमा बिक्ने स्वाभिमान बेच्ने हामी पनि त के भन्दा यसमा भनौँ अपराधी भएका छौँ नि। त्यसैले गर्दा यिनीहरूलाई देशको माया पनि छैन। यिनले के गर्छन्, लडाउँछन्, धर्मको नाममा लडाउँछन्, जात जातिको नाममा लडाउँछन्, यस्तै आन्दोलनमा गोली पड्काउन लगाउँछन्, पुलिसलाई प्रयोग गर्छन् होइन, पुलिसलाई ढाल बनाउँछन्, त्यसपछि चाहिँ एउटा काण्ड मचाउँछन्, एनसिएल पनि अब काण्ड भयो, त्यसपछि अहिले रविको काण्ड चलिरहेछ होइन, यो के अरे सहकारी काण्ड चलिरहेछ, अब अर्को काण्ड के जन्मियो, यो काण्डवले चाहिँ यो भगवान् शिवजीले त्यो भनौँ यो ताण्डव एउटा नृत्य गर्नु त त्योभन्दा पनि व्यापक भयो। त्यो जसलाई देशको माया छैन भने जनताप्रति उसलाई के मतलब, मरुन् कि आत्महत्या गरून् कि पढुन् कि जाउन् कि बसुन् कि म बने त भइगयो भन्ने चाहिँ अहमताको पराकाष्ठामा यी चाहिँ के भन्दा खान नपाएर जनतालाई भ्रममा पारेर देशलाई बेचेर चाहिँ सत्तासीन भएका मठाधीशबाट यो देश बन्छ, सुख पाउँछौँ भन्ने त कल्पना पनि नगर्दा हुन्छ। हेर्नुहोस्, वैकल्पिक शक्ति नभइकन यो देश चल्दैन। हेर्नुहोस्, सबै चाहिँ के भन्दा मुकुण्डधारी हुन्। राजा ल्याउँछु भन्छन् भत्ता खाइरहेछन्, धर्म ल्याउँछु भन्छन् ती पहेँलो वस्त्र लाउने पनि तपाईँको चाहिँ त्यो जोगीहरूले पनि भत्ता खाइरहेछन्। हेर्नुहोस्
होइन भने सुन, बरु जोगीहरूले पनि भत्ता खान्छन्।
ल, जोगी त यो देश बेगार्ने जोगी हुनु तपाईँको।
के भने के भने फेरि मार नै सर हेत्तेका भोलि
होइन, यो जोगी कम्बल ओढेको कम्बल ए त्यो मुखले भनेर त्रिशुल बोकेर अब देखेर चाहिँ त्यो के भन्छ यमराज जस्तो देखेर त भएन नि त हो।
त्रिशुल बोकेर सडकमा आउला नि सर फेरि।
त्रिशुल बोक्ने त क्षमता हुनु पऱ्यो, दक्षता हुनु पऱ्यो, हिम्मत हुनु पऱ्यो, साहस हुनु पऱ्यो, देशप्रति माया हुनु पऱ्यो। यी जोगीहरू चाहिँ सिआइए र रका एजेन्ट पनि भएको छन्।
के जोगीहरू सिआई के भने
तपाईँ के बुझ्नुहुन्छ तपाईँले भने? यी त माई खाने हो नि त। तपाईँ यी जोगीले बिगार्यो देश हो, यी सबै भोगी भइसके। जोगीले जोगीको सत्मार्गमा लागेको भए देश यो तपोभूमिमा यस्तो चाहिँ अपराधजन्य क्रियाकलाप हुन्थ्यो, दिनादिन हत्या हिंसा अपराध र यस्तो खालको भ्रष्टाचार हुन्थ्यो। जोगीले आफ्नो नृत्य बिगारे, पण्डितले आफ्नो विवेक बिगारे, संस्कार बिगारे, धर्म छाडे, यी विधर्मीहरूले देशलाई यहाँसम्म खाल्टा पारे। कुरो यो ल
जोगीहरू सिआई र रका एजेन्ट छन् त।
सिआइएका छन्, रका छन्, तपाईँको चाहिँ अफ्रिकी युनियनका दलाल छन्, यिनीहरूले हिन्दू भन्छन्, उतार चाहिँ के भन्दा एउटा देखाउने दाँत खाने दाँत छुट्टै हुन्छ, उता भत्ता खान्छन्। हेर्नुहोस् यहाँ त ए बाबै अहिले जति व्यापार गरेका छन्, धर्मको नाममा व्यापार गरेका छ, राजालाई ल्याउँछु भनेर व्यापार गरेका छ, जनतालाई भड्काएको छ, एउटा कहिले अभियान भनेको छ, कहिले के भनेको छ, चाहिने नचाहिने उधम मचाएर अर्थ न पर्थ गोविन्द गाई हेर्नुहोस् है, हा गरेर ताली बजाएको छन्, डम्फु बजाएको छन्, कोही मन्दिरमा जान्छन्, कोही मस्जिदमा जान्छन्, कोही अब कता चर्चमा जान्छन्। यहाँ त वितम्बडै वितम्बडा भएर देशलाई चाहिँ यो विश्वकै चाहिँ के भन्दा राजनैतिक द्वन्द्व, धार्मिक द्वन्द्व, अब त्यो सामाजिक द्वन्द्व, जातीय द्वन्द्व, विभिन्न खालको विभेद गरेर प्राकृतिकको उत्खनन होइन, देशलाई खोक्रो बनाएर यो देशलाई विसर्जन गर्ने कुरोमा पुग्यो भनेपछि यहाँ कोही सत्य छैन। सब चाहिँ के हुनु भन्दाखेरि भ्रष्टाचारी, दुराचारी, मै खाउँ मै लाउँ, अरूलाई मारौँ, जनतामाथि टेकेर जनतालाई गलत आश्वासन दिएर जनतालाई चाहिँ उचालेर चाहिँ के भन्दा रोडमा ल्याएर रोटी, सत्ताको रोटी सेकाउने, लासमाथि राजनीति गर्ने, आफ्नो विरासत बचाउने यो श्रृङ्खला हो। राजनीति होइन, गन्दगी नीति हो, यो डर्टी गेम हो। नेपालमा राजनीति छैन, यो सिन्डिकेट हो, कम्पनी हो, एउटा कम्पनी चलाइरहेको छ, Prachanda and company, KP and company, Madhav and company, all are the company. हेर्नुहोस्, is not doing politics in the country. हेर्नुहोस्, all are the के भन्दा corrupt, all are killing, all are always killing nation and peoples. हेर्नुहोस् कुरो बुझ्नु तपाईँले, यस्तो पो छ त यहाँ,
कुरो गम्भीर रहेछ होइन।
भयङ्कर गम्भीर छ नि, चान्ने चुन्ने कुरो छ यहाँ भने तपाईँको।
एयरपोर्टमा के भएको डिएसपी साहब? तपाईँको हेर्नुहोस् न, दिन दहाडै कुटामारी चलेको छ। एउटा कर्मचारीलाई 5 जना प्रहरी मिलेर ढ्याम झ्याम कुट्न मिल्छ भने, अध्यागमनको त्यो पनि अधिकृतलाई भने के भएको सर यो?
ए बाबै, अब जस्तो गार्जेन हुन्छ, जस्तो सिस्टम हुन्छ, जस्तो प्रक्रिया हुन्छ, जस्तो विधि हुन्छ, जस्तो प्रणाली हुन्छ, त्यही अनुसार हात दापन्छ। हेर्नुहोस्, अब त्यो एयरपोर्टमा जानलाई एउटा डिजी बन्नको लागि, अध्यापनको डिजी बन्नको लागि, राजस्वको डिजी बन्नको लागि तपाईँको करोडौँ रुपियाँ चाहिँ अर्थमन्त्रीलाई बुझाएर जान्छ, राइट?
के भने
त्यो हुनाले तपाईँ त्यहाँको सुन तस्करी डेली भइरहेछ, खाद तस्करी डेली भइरहेछ, मानव तस्करी डेली भइरहेछ, अब भिजिट भिसामा चाहिँ तपाईँ त्यो अब बाहिर जाने मानव बेच्ने काम डेली भइरहेछ। यो तपाईँ के त भन्दा यो त यो सिस्टम त के भने यो देशमा रहेका सत्ताधारीले तस्करीबाट, सुन तस्करीबाट, नुन तस्करीबाट, हिरा तस्करीबाट, अब डलर तस्करीबाट यो देशलाई छिन्न भिन्न पारेर अब के भन्दा यो त मर्ने बेलामा पनि अब चाहिँ पशुपतिमा अब डलरले सुनले जलाउने हो कि भन्नेमा पुगे। हेर्नुहोस्, यसलाई कतिले पुग्दैन, अजम्बरी भइसक्यो।
होइन सुन, होइन सुन, होइन सुनको
यहाँ कर्मचारी ब्युरोक्राट्स करप्टेड छ। हेर्नुहोस्, करप्टेड बनाएको नेतृत्वले, नेतृत्व चाहिँ धूर्त छ, अपराधी छ, मानसिकता छ, देशको माया छैन, राष्ट्रको माया छैन, देशका जनताको जवाबदेही छैन। भनेपछि नलडेर के गर्नु? लड्ने त भइगयो, टेक एन्ड गिभ मिल्दैन। अथवा कर्मचारी त्यस्तो संवेदनशील क्षेत्र हेर्नुहोस्, अब तपाईँको त्यहाँ चाहिँ कहिले अब पेन डाउन गरेको छ, कहिले हडताल गरेको छ, होइन? अब कहिले चाहिँ प्रहरी र चाहिँ अध्यापन कर्मचारी मारामार कुस्ती खेलेको छ।
होइन कि त्यो सुनको भागबण्डा नमिल्या हो भने त्यहाँ के हो?
हेर्नु यो ताण्डव के हो? अनेक चिज हुनसक्छ नि, जहाँ चाहिँ के भन्दाखेरि विमत हुन्छ, जहाँ विमति हुन्छ, जहाँ डिस्टर्बेन्स हुन्छ, जहाँ के एक्लै खाउँ मै खाउँ मै लाउँको परिस्थिति जन्मन्छ, अर्को तत्त्वले त्यहाँ खेल्न खोज्छ। हेर्नुहोस्, यो त म त्यो दृश्य देख्दाखेरि यो त लज्जास्पद परिस्थिति। अन्तर्राष्ट्रिय विमानस्थल भनेको अत्यन्त संवेदनशील ठाउँ हो। हेर्नुहोस्, अब त्यो ठाउँमा कर्मचारी लड्छन्, पुलिस लड्छन् भने अब देशको राजनीति कता गएको छ भन्नु, कस्तो राजनीतिक संस्कार र सिस्टममा यो देश चलेको छ भने त यहाँले बुझ्नु पऱ्यो नि त। त्यो हुनाले यो नर्मल कुरा हेर्नुहोस्, अब यहाँ त के कहिले पनि सुधार हुँदैन।
होइन सरकारी कर्मचारी मारामारीमा हुन्छन् भने अनि यिनीहरूले देश बनाउलान् फेरि यी अर्का।
यिनलाई अब तपाईँले हेर्नुहोस् न, अब चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी, राष्ट्रिय चारवटा सुरक्षा अङ्ग छ। हेर्नुहोस्, आज चाहिँ नि अब सशस्त्र प्रहरीलाई के अधिकार दिने, काम कर्तव्य अधिकारका कुराहरू क्लियर गरिदिनु पर्दैन। अब अस्ति एयरपोर्टमा चाहिँ सशस्त्र प्रहरी राख्यो भने नेपाल प्रहरी सशस्त्र प्रहरी त आन्तरिक द्वन्द्व भयो। हेर्नुहोस् है, अब नेपाल प्रहरीलाई त हेर्नुहोस् के भने हामी त सबैलाई समान अधिकार, एउटा सक्षम साधनयुक्त, एउटा प्राविधिकयुक्त, नलेजयुक्त, तालिमयुक्त विज्ञ कुरा मान्छेहरूलाई त्यहाँ गर्नुपर्ने हो भने प्रहरी प्रहरीमा लडाइँको एउटा टक्कर चलेको अवस्था छ। विगतमा चाहिँ इमिग्रेसनदेखि लिएर भन्सारदेखि लिएर तपाईँको चाहिँ के भन्छ लाइसेन्सदेखि लिएर यातायातको चाहिँ ब्लु बुकदेखि लिएर वैदेशिक रोजगारदेखि लिएर यावत कुराहरू नेपाल प्रहरीले हेर्थ्यो। खोज्दा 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 अहिले नगरपालिकाको अब नगर प्रहरीभन्दा पनि कमजोर बनायो। राज्यमा जबसम्म सुरक्षाको पद्धति र प्रणालीलाई सबल सक्षम एउटा सिस्टमेटाइज गर्न सकिँदैन तबसम्म देश समाज न सुरक्षित हुन्छ न समृद्ध हुन्छ। यो मामलामा त अब के भन्दाखेरि अब करोडौँ अरबौँ भ्रष्टाचारमा डुबेको छ सरकार, कुनै पनि नेता चोखो छैन। यही लडाइँको लागि गठबन्धन, तटबन्धन, महाबन्धन, अब उपबन्धन, के के बन्धन बनाएर कसरी हुन्छ सत्ताको वरिपरि बस्ने र देशलाई लुट्ने, आफू चाहिँ सेटल हुने, हामीलाई चाहिँ शरणार्थी बनाउने। यो नीति त देशका गार्जियन भनेका, अभिभावक भनेका नेतृत्वले पटक पटक चाहिँ देशलाई, दुनियाँलाई, जनतालाई धोका दी गाँस बास कपास शिक्षा स्वास्थ्य होइन एउटा रोजगार साह्रो सत्ता सम्पन्न नागरिक बनाएको छ। अधिनायकवादको चाहिँ निरङ्कुश शासन चलाइरहेको छ। संविधानको खोस्टो खल्तीमा छ, कानुनहरूको गोजीमा छ। जसको कोही छैन त्यसको कानुन लाग्छ, जो पहुँचवाला छ, शक्तिवाला छ त्यो मजाले चाहिँ हिँड्छ। या तपस्वी पनि थुनिन्छन्, जोगी पनि थुनिन्छन्। एउटा केही गर्छु भन्ने मान्छेलाई एउटा के भन्दा षड्यन्त्र गरेर उसलाई फसाइन्छ। यो देशको अवस्थै यो सतीले सरापेको यस्तो, धर्म छाडा भए, विधर्मी भए, नैतिकता भएन, अनुशासन भएन, मर्यादा भएन, हामी अजम्बरी भयौँ। अब हामी चाहिँ के भन्छ अजम्बरी भएर चाहिँ के भन्छ इन्द्रले जस्तो सिंहासनमा राज गर्छौँ भन्ने मानसिकताको पराकाष्ठा र अज्ञानता र अदूरदर्शी र विदेशीको चाहिँ इसारामा चलेको नेतृत्वको चाहिँ यो चलायमान गतिले गर्दा देश विलयमान हुने अवस्थामा पुरो यो दुःखद पराकाष्ठा र अहिलेको गम्भीर सवाल पनि हो। यो राज्य हेर्नुहोस्,
अब यता विमानस्थल भारतीय कम्पनीलाई दिने कुरो आइरहेछ, अब यता नेपालका सुरक्षा निकाय चाहिँ मुकामुकीमा व्यस्त छन्। हेर्नुहोस् न।
अनि खोजेको भारतले त्यही त हो नि, मलाई परराष्ट्र मलाले, देशको चाहिँ सेक्युरिटी मलाले होइन, कूटनीतिक नीति मलाले भनेर मागि त रहेछ नि त। अहिले त्यही मागे अन्तर्गत त त्यहाँनिर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बिचमा सम्झौता गरेर भारतीय चाहिँ सेनाले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो चाहिँ त्रिभुवन विमानस्थललाई सुरक्षा दिन्छ भनेर सन्धि गरेर आएका थियो, विरोध भएर रोक्या न हो। यो जहिले पनि आँखा गाडेको छ नि, भारतले जहिले पनि अस्थिरता चाहन्छ, नेपालमा विकास चाहँदैन। आज तपाईँको चाहिँ के भन्दा हिन्दूको कुरा आयो, रामको चाहिँ त्यहाँ के भने भन्नु प्राण प्रतिष्ठा भयो, त्यहाँ जानकीलाई त्यो राम बिनाको जानकी, कृष्ण बिनाको राधा र शिव बिनाको पार्वतीको कोही अर्थ हुन्छ? त्यहाँ पनि प्राण प्रतिष्ठा अधुरो छ। मोदीलाई मैले पटक पटक भने यहाँ चुक्नुभयो तपाईँ, you have to correction this essential matter of the country भनेर भनिदिइसके हेर्नुहोस् है। यहाँ विधि छैन, ऊ छैन, भोटिङ छ। धर्मलाई पनि भोटमा बदलिएको छ। अब जे पनि काम गर्छन् आफ्नो भोट आकर्षित बस्छन्, देश आकर्षित बनाउने। एउटा बालेनले एउटा न्युयोर्क जस्तो सिटी बनाउँदैछ, त्यसको पार्किङ स्थल हेर्नु, दुनियाँ हेर्नुहोस् होइन। भने एउटा मेयरले चाह भने यति गर्न सक्छ भने देशको प्रधानमन्त्रीले किन गर्न सक्दैन? This is अहम प्रश्न हो कि गर्न सकेन भने कुर्सी छोड्नु पऱ्यो, होइन भने देशमा चाहिँ समृद्धि विकास उन्नतिमा गर्नु पऱ्यो त। देशमा चाहिँ विकास हुनु पऱ्यो, सडक बन्नु पऱ्यो, कलेज बन्नु पऱ्यो, स्कुल बन्नु पऱ्यो, युवाहरू रोजगार हुनु पऱ्यो, यहाँ मेट्रो ट्रेन चढ्नु पऱ्यो, यहाँ मिसाइल बन्नु पऱ्यो, हेलिकप्टर बन्नु पऱ्यो, जहाज बन्नु पऱ्यो, बहुआयामिक बहुराष्ट्रिय कम्पनी स्थापित हुनु पऱ्यो। होइन किन सक्दैन? सक्दैन भने छोड्नु पऱ्यो नि, किन लिसो टाँसेर टाँसेर बस्ने भने? That is अहम प्रश्न हो कि। हेर्नुहोस्, चान्ने चुन्ने कुरा होइन, राष्ट्रसँग गाँसिएको प्रश्न हो।
हो नि, हेर्नु न, ऊ बालेन शाहले चाह्यो भने त गर्दो रहेछ, बालेन शाहले त गर्यो त ऊ।
युवराजजी देख्नुभयो, मैले हिजो गएर त्यहाँ हेरेको, ओहो,
त्यत्रो त्यो न्यु रोडमा अस्त व्यस्त हुन्थ्यो भने त्यहाँ हेर्नु न, बाइक राख्न खोजे पनि आइहाल्थे गुर्र।
म बाहिर हिजो साँझ गएँ हेर्नुहोस् है, त्यहाँ जाँदाखेरि त पस्दाखेरि त सानो देखियो, बाफ्रे बाफ, भित्र जाँदा त 3 तल्ला हेर्नु, 4-5 हजार चाहिँ गाडी, स्कुटर, मोटरसाइकल निःशुल्क, एउटा इन्टरनेसनल मापदण्डमा पोल्युसन पनि बाहिर जाने हिसाबले होइन, यति आकर्षक, यति त्यति मनोमोहक, यति चाहिँ राम्रो त न्यु रोड कस्तो बनाएको छ।
सुन्धारामा।
एउटा मेयरले विश्वको एउटा लोकप्रिय मेयर भएर यस्तो काम गरिरहेको छ। ए बालेनबाट त सिक तिमीहरूले, केही न केही त गर, केही न केही गरेर मरेर जाऊ। कमसेकम कालो नेपालको इतिहासमा कालो अक्षरले नाम नलेखाऊ, स्वर्णिम अक्षरले नाम लेखाऊ, ताकि तिम्रा फोटाहरू पनि टाङ्न परोस्, यो हाम्रो चाहिँ लिडर थियो भनेर। खै तिमीले दिएको मौका, ए कति खान्छौ भने मरेर जानु छ। एकपटक त्यो पशुपतिनाथमा गएर एकचोटि हेरेर त्यहाँ हेर, पशुपति मान्छे रोएको छ, हाँसेको छ, जोगी छ, कोही नागा छ, कोही भोगी छ, कोहीले केटाले केटी हेरेको छ, कोहीले प्रार्थना गरेको छ, कोहीले तल चिता जलेको छ, कोही रोएको छ।
त्यो संसार हेर र त्यहाँबाट एकचोटि मान्छे मरेको दृश्य हेर र हामी पनि मर्नुपर्छ भन्ने सङ्कल्प गरेर देश बनाउन अगाडि बढ। पशुपतिनाथलाई चाहिँ के भन्दा साथी राखेर भन्ने हाम्रो सुझाव पनि हो। युवराज अति भयो, it's too much. हेर्नुहोस्,
बालेनको जति त अलिकति काम गरिदियो हुन्थ्यो नि होइन, बालेनको जति नगर्ने कि अब के देश
त्यो एउटा चाहिँ स्थानीय बालेनलाई भन्नु, हर्क भन्नु, गोपी, यिनले यस्तो एउटा उदाहरण दिएका छन्। कमसेकम एउटा मेयरले गरेको काममा पनि त तड्काहरू मचाइरहेको छ। हेर्नुहोस् है, उसलाई काम गर्ने दिएको छैन।
यहाँ त सिँगै घर हान्दैछन् बालेनले हेर्नु त।
होइन, मैले त भनिसकेँ, बालेनले चाहिँ अतिक्रमण गरेको छ, सार्वजनिक सम्पत्ति पनि तपाईँ हाम्रो सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति हो, चाहे राष्ट्रपति भवन होस्, प्रधानमन्त्री निवास होस्, सर्वोच्च अदालत किन होस्, त्यहाँ चाहिँ पनि के हुनुपर्छ, विधि सिस्टम, नीति सिस्टम, नक्सा विपरीत, मापी विपरीत छ भने, अतिक्रमण भएको छ भने गर्नुपर्छ, चाहे सेनाको ब्यारेक नै किन होस्। किनभने यो देश त बन्नु पऱ्यो, देश बनाउने पहिलो मुहारको टाउको रूपमा रहेको त काठमाडौँ हो, ऐतिहासिक सहर हो भने एउटा बालेनले चाहिँ नबोलिकन, स्ट्यान्ड नगरिकन यस्तो खालको चाहिँ एउटा एक वर्ष नबित्दै नबित्दै सारा चाहिँ के भन्दा यो काठमाडौँलाई एउटा विश्वकै तुलनामा लगान अगाडि बढेको एउटा मेयरले गरेको छ, हामीले किन नगर्ने भनेर खै तिमीहरूको बुद्धि छैन, विवेक छैन, सामर्थ्य छैन, देशले जनताले जिताएर पठाएको, कसम खाएको, शपथ लिएको, खै तिमीहरूले बुझेको? सधैँ त्यो त कुच्ची सर्ता पावर सधैँ रहन्छ। त्यो हुनाले के त भन्दाखेरि अझै पनि अन्तिम अवसर हो। मिस्टर सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँ सोचिनुहोस्, सुध्रिनुहोस्। देशको आवश्यकता, जनताको भावना, युवाको भावना, देशले चाहेको चाहिँ परिकल्पना, भू राजनीति धरातललाई टेकेर देशलाई बनाउने काममा अगाडि बढ्नुहोस्। होइन भने हेर्नुहोस्, सत्ता पनि जान्छ, राजनीति जान्छ, जीवन पनि खतरामा पर्छ। यहाँ त यस्तो छ, जनताबाट यी चाहिँ पूर्व प्रधानमन्त्रीहरू खतरामा हेर्नुहोस्। अब चाहिँ यहाँको अहिले चाहिँ अब रवि लामिछाने, अब त्यो दुर्गा प्रसाई, अब चाहिँ राजेन्द्र के अरे अब तपाईँको चाहिँ ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू फेरि के भन्दा यिनीहरूको सरकारको बाटमा थ्रेटमा हेर्नुहोस् है, जनताको थ्रेटमा यिनी, अब यिनीहरूको थ्रेटमा यिनी, भने यो त द्वन्द्व। अब चाहिँ हेर्नुहोस् है, यहाँ त
साँच्चै सुन्नु, आज काल भैरव अगाडि गएर पूजा पो गरेर रहेछन् त दुर्गा प्रसाईले। अब के होला? अब त काल भैरव जस्तै पो आउने भयो क्या दुर्गा प्रसाई? जहाँ गयो त्यहीँ वाइ वाइ छ हेर्नुहोस् दुर्गा प्रसाईको।
होइन, ठिक छ होइन। दुर्गा प्रसाईको के छ भन्दा उन विवादास्पद विगतमा जे भए पनि हाम्रो भनाइ के भन्दा उनले धर्म, राष्ट्र, संस्कृति र नागरिकहरू बच्नुपर्छ, रहनुपर्छ। राज्यबाट लिए यी सहकारी चाहिँ ठग हुन्। देशका उच्च नेतृत्व मिलेर सहकारी लघुवित्तीय विभिन्न कहाँको यहाँ 10वटा 15वटा ब्याङ्कले चल्नेमा चाहिँ हजारौँ ब्याङ्क बनाए। यी सहकारी लघुवित्तीय तुरन्त खारेज गरेर ती ठगीहरूलाई विदेशमा गएर ल्याएर तिनको सम्पत्ति राष्ट्रियकरण गरेर ती गरिबको पैसा दिलाउनु पऱ्यो नि त राज्यले। यी सबै खारेज गर्नुपर्छ। सहकारी किन ब्याङ्कमा 10 लाखभन्दा माथि राख्न पाइँदैन, सहकारीमा त करोड राखे पनि त्यहाँको भनौँ तपाईँको चाहिँ क्वेसन आउँदैन। त्यसले गर्दा यो सहकारीबाट मिटर ब्याजी गर्ने यही सरकारकै उच्च नेतृत्वको चाहिँ डिजाइन र करामत हो। हेर्नुहोस्, जनता यसरी मरिरहेका छन्। यही सहकारीको कारणले आज देशको अर्थव्यवस्था भएको छ। सङ्घीयताको कारणले कर्मचारी पाल्नको लागि 10-8 अरब चाहिँ खर्च भएको छ। विकास खै, उन्नति खै, समृद्धि खै, स्वास्थ्य, शिक्षा, घाँसबास, कपासको ग्यारेन्टी खै। एउटा भुइँचालोमा गएको मान्छेहरूले उपचार नपाएर, नानो छान नपाएर, खान नपाएर मरेको इतिहास साँची छ। हेर्नुहोस्, यसरी कहीँ देश चल्छ, यसरी देशको भलो हुन्छ? यी नेताहरूले सम्मान पाउँछन्, यसलाई ढुङ्गा हान्छ, ढुङ्गा हानेका छन्, मुड्की हानेका छन्, जुत्तामाला हानेका छन्। किन बुझ्दैन भने यिनीहरूले सुरक्षाभन्दा बाहिर गएर हिँड्नु त 1 मिटर आधा किलोमिटर हिँड्नु त त्यो उनीहरूले यो त आपराधिक राजनीतिमा चाहिँ यो जनताले कसरी सुख पाउने? यही नै चाहिँ के भन्दा सबै के भन्दा कम्मल ओढेर घिउ खाने साधु भइदिए। हेर्नुहोस्,
ठिकै छ, यी यस्तो कुरा त अरूले पनि गरिहाल्छन्, अभियन्ताहरूले नि होइन, गाली गर्ने त गरिरहन्छन्।
के गर्ने हेर्नुहोस्।
अलिक चुरो कुरोमा आउन, यो के अरे सहकारीको सन्दर्भमा नि जीबी राई विरुद्ध डिफ्युजन नोटिस जारी भयो इन्टरपोलमा होइन, तर उनी पक्राउ पर्न सकेका छैनन्। 24 घन्टा त भयो होइन, 24 घन्टा बेसी भयो, किन सर?
यसमा के छ भने
अनि त्यो सन्दीप लामिछाने त बिचरा लुरुक्क परेर आइरहेछ।
होइन, सन्धि लामिछाने अब पल साल डिजाइन अन्तर्गत गरिएको कुरा हो, प्रश्न जगजाहेर छ। अब अदालतबाट 8 वर्षको चाहिँ सजायको कैद सजाय भएको छ सन्दीपलाई। उच्च अदालतबाट सफाइ पाउने अवस्था पनि बन्छ। अति गर्नु, अत्याचार नगर्नु, अति भयो। अब चाहिँ अहिले आएर चाहिँ अब यो सुदर्शन के सहकारी संस्था पोखरा, बुटोल र चितवनको सन्दर्भमा चाहिँ के भन्दा जीबी राईले चाहिँ करोडौँ लिएर ग्यालेक्सीमा चाहिँ लगानी गरेको र अब त्यहाँ रविलाई पनि त्यसमा गाँसेको अवस्था पनि छ। मेन डिजाइनर, प्लानर सबै चाहिँ जीबी राई हुन्। जीबी राईको अहिले दुबई कता कतातिर चाहिँ 50-60 करोडको चाहिँ बङ्गला भनौँ एपार्टमेन्टमा खेलेर व्यापार गरेका कुराहरू पनि आएका छन्, जग जाहेरै छ। अब सरकारले चाहिँ अब बचाउन चाहेको हो, यसमा पनि राजनीतिक डिजाइन र दुर्गन्ध छ भने त जीबी राई पक्राउ हुँदैन। होइन भने रेड कर्नर नोटिस नेपाल प्रहरीले जारी गरेको छ भने पक्राउ गरे पश्चात मात्र रवि राइट is रङ भन्ने कुरा उनलाई नपक्रिकन यो
अनि राइट र रङमा म गइनँ सर, पक्राउ किन परेनन् भन्ने शब्द बोल्नु भयो क्या।
होइन, परेन नि त तपाईँ। पुलिसले चाह्यो भने, पुलिसले अधिकार दियो भने अमेरिका, युरोप, बेलायत, संसारको 200वटा देशमा जहाँ भए पनि विदिन 24 आवर्समा पक्राउन सक्ने क्षमता इन्टरपोलको सदस्य नेपाल पनि हो। तर के छ भन्दा यहाँको राजनीतिक इन्ट्रेस्ट के छ? राजनीतिक इन्ट्रेस्टमा न्याय, अन्याय, परिबन्ध, दुराग्रह, पूर्वाग्रह, लाभ हानि होइन गर्ने त यो राजनीतिक त दुर्गन्धले प्रहरीलाई पनि ब्रेक गराएको अवस्था छ नि त हजुरको।
एउटा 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 सत्य एउटै डालोमा हालेर नमुछ्नुहोस् न।
होइन, एउटी डालो कतिवटा डालो हालेको?
एकछिन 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 एकछिन, तपाईँ त पूर्व प्रहरी सर, प्रहरीकै रेस्पेक्ट गरिदिनुहोस् न। रेड कर्नर नोटिस जारी गरे पछाडि यहाँको राजनीतिक रङले त्यसलाई बचाउन सक्छ? मतलब जो कोहीलाई
रेड कर्नर नोटिस जारी गरेको अवस्था हो भने यो के भन्दा अन्तर्राष्ट्रिय चाहिँ प्रहरी सङ्गठनको दायित्व कर्तव्य अन्तर्गत रहने हुनाले राजनीतिकले चाहिँ रोक्न सक्दैन।
हो। अनि
तथापि अब चाहिँ दुबईमा गएको यहाँको राजनीतिक व्यक्तिको त्यहाँको मन्त्री राजासँग समन्वय छ भने इन्ट्रेस्ट नलिनु पनि सक्छ। हेर्नुहोस्, कुरो बुझ्नु नि, यो त योमा यसै पुलिसले आफ्नो कर्तव्य दायित्व ड्युटीमा निर्वाह गरेको छ, त्यो सम्मानजनक छ।
ए
पुलिसप्रति हाम्रो कुनै दुराग्रह पूर्वाग्रह छैन। प्रहरी सङ्गठन राम्रो हुनुपर्छ, सुविधायुक्त हुनुपर्छ, प्रहरीले चाहिँ राजनीतिक गन्धबाट दुर्गन्धबाट मुक्त गर्नुपर्छ, निर्भीक भएर हरेक चाहिँ पार्टमा अनुसन्धान गर्ने चाहिँ स्वायत्त अधिकार दिनुपर्छ भन्दा हामी बोल्दै आएको छ। प्रहरीले पनि त्यो भनेअनुसार काम गर्न नदिनु हुनाले नि कतिपय अनुसन्धानमा चाहिँ बाधक त राजनीतिज्ञहरू भएको अवस्था त जग जाहेरै भएको अवस्था छ। त्यसैले कुनै कन्ट्रीमा जस्तै भारतमा गएको परिस्थिति छ भने त्यहाँको जस्तै उत्तर प्रदेशमा कुनै अपराधीको लुकिया छ भने आदित्यनाथ योगीज्यूलाई यहाँको चाहिँ नेतृत्वकोसँग बसा उठाएको हिसाबले बात ऐसे नहीं गुरुजी, ये बात के लिए कर दीजिएगा भनेपछि त्यो कार्य हुन्छ। यहाँ त जस्तो पनि खेल खेल्छन् नि। हेर्नु, नेपालमा मैले त भन्छु नि, नेपालमा जतिको ठगी गर्ने बुद्धि दिमागमा जति ठग गर्ने भ्रष्टाचार गर्ने बुद्धि चाहिँ यिनले निर्माणमा लगाएको भए त विश्वको अब्बल राष्ट्र हुन्थ्यो। हेर्नु, यहाँ त उल्टो बुद्धि भयो, बुद्धि छ पछाडिबाट चाहिँ यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि दिमाग चलाउँछन्, त्यसले गर्दा देश बिग्रेको। यो त यथार्थ सत्य हो। सत्य त तितो हुन्छ तर अपाच्य हुन्छ, आखिरमा गएर सत्य सत्य नै हुन्छ।
भनेपछि जीवी राई पक्राउ पर्दैनन्।
पक्राउ पर्दैन नि त नभनौँ, तर के भन्ने अब योभन्दा राजनीतिक संरक्षणबाट यिनी चाहिँ के भन्दा लुकेर गएर बसेका हुन् भन्ने कुराहरू कता कता चर्चा विचर्चा आएको हुनाले राजनीतिक संरक्षण छ भने पक्राउ पर्न गाह्रो छ, होइन भने नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेको छ भने अब एक दिन भने पक्राउ हुन्छन्। That is ध्रुव सत्य हो।
प्रतीक थापालाई त पक्राउ गर्न नसक्ने। अब
अब त मैले राजनीतिक पहुँच त भन्दै थियो, प्रतीक थापालाई पक्राउ गर्न सक्ने, रामबहादुर बादललाई चाहिँ
रामबहादुर थापा चाहिँ गोलीले तेर्साएर बसेका छन् र मेरो छोरालाई नपक्डी भनेर
रामबहादुरले होइन, रामबहादुर रोक्ने अर्थै छैन नि त। अब जब प्रहरीबाट वान्टेड भएको छ भने त पक्राउ त हुनु पऱ्यो।
वान्टेड भएको हो नि कि होइन?
वान्टेड भएको होइन, ललिता निवास के अरे भोटानी शरणार्थी काण्डमा त एक सेकेन्ड डिग्रीमा कुरा त आएकै हो।
फरार हुन् नि त, फरार प्रतिवादी हुन्। अब मुद्दा किनारा लाग्न लागिसक्यो, उनी छैनन्। अब कुन दिन चाहिँ त्यहाँ अदालतले जब त्यो फाइनल हेरिङ गर्छ त्यस पछाडि उनी टुप्लुक्क आउँछन्।
आउँछन्, हाजिर हुन्छन्, धौडो दिन्छन्, जान्छन्। यो त प्रथा हो नि त। हेर्नु, त्यही भएर त ठुलोलाई चाहिँ सानोलाई आएन।
बिचरा तोपबहादुर रायमाझीका बाउ छोरालाई मात्रै होइन।
टोपबहादुरको रायमा त्यो बिचरा त्यो चाहिँ भर्खरको चाहिँ त्यो बाबु चाहिँ त्यो बेकार चाहिँ परेर आपत छैन। अब त कृष्णबहादुर महराजी चाहिँ साथी ठोकेर बस्नु भएको छ, त्यो राहुल महरा बिचरा उहाँ जेलमा बसेको छ नि, बच्चाहरूलाई दुःख खेल भयो नि। वास्तवमा त्यो त लिडिङ पोइन्ट मैले यही मुद्दा भने जबसम्म जीवी राई पक्राउ हुन्न, प्रहरी रविले के अनुसन्धान गर्ने? ल्याब चाहिँ ल्यायो लिएर त ल्याब टेस्ट होला, दुनियाँ होला, हो षड्यन्त्रपूर्वक हो, फसाउने परिस्थिति जानु भएन नि। हो, प्रमाणले हेर्छ भने जोसुकै होस् कानुनी रूपमा कानुनी दायरामा आउनुपर्छ। यो दुई मान्यता हो, यो कानुन सम्मत कुराहरू पनि हो। तर जाल जेल प्रचण्ड त हुनु भएन हेर भन्ने हाम्रो मान्यता हो।
हस् सर, धन्यवाद दिन्छ यसलाई।
धन्यवाद। जय जननी, जय मा।